विशेष गरी भर्खरै मात्र सुन्नु आएको खबर, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक म्युनिसिपालिटी एरियामा जुन प्रकारले टिएमसीको गुट र विनयको गुटले प्रत्येक वार्डमा हाम्रो जनताहरूलाई किन्नको लागि 50-50 हजार रुपियाँ पैसा बाँड्दैछ भन्ने हल्ला सुन्यौँ हामीले। अनि यति बिघ्न पैसा कमाएको रहेछ यिनीहरूले। यो डेढ दुई वर्षको अन्तरालमा जनतामा आएको विकासको पैसाहरू, जनतामा आएको विभिन्न प्रकारको सहुलियतहरू धाँधली गरेर आज जुन प्रकारको पैसा यो इलेक्सनमा खर्च गर्दैछ, यो कहाँबाट पैसा यसरी आउँदैछ, यो चाहिँ इलेक्सन कमिसनले छानबिन गर्नु जरुरी छ। जुन प्रकारले हाम्रो मान्छेलाई डर भयमा राजनीति गर्ने एउटा प्रयास गरिरहेको छ, यो एकदमै बन्द हुनुपर्छ, यो एकदमै बन्द हुनुपर्छ। किनभने प्रत्येक वार्डमा 50,000 दिनु भनेको मामुली कुरो होइन। अनि यसरी राजनीति चाहिँ कति दिनसम्म हुन्छ? र जनताले सबै कुरो थाहा पाइसकेको छ, जनतालाई थाहा पनि छ। यो सबै कुरोहरू आज ममता ब्यानर्जी र विनय खेमाका प्रतिनिधिहरूले जनतालाई किन्ने प्रयास गरिरहेको छ, जनतालाई पैसामा बिक्री गर्ने प्रयास गरिरहेको छ। तर हाम्रो जनता एकदमै आफ्नो जातिको लागि, आफ्नो माटोको लागि, आफ्नो क्षेत्रको लागि उहाँले कटिबद्ध भएर आफ्नो काम भित्र भित्र गरिरहेका छन्। यो हामीलाई विश्वास छ। आज जुन प्रकारको पहाड तराई डुवर्समा यो हिजोको जुन एउटा इलेक्सन, अस्तिको इलेक्सन जुन थियो, तर त्यो इलेक्सनभन्दा यो पालिको इलेक्सन भिन्नै प्रकारको छ। अनि यो इलेक्सन पक्का हाम्रो जातिको इलेक्सन छ। योपालि विमल गुरुङ हार्दैन, योपालि रोशन गिरी हार्दैन, योपालि आरबी राई हार्दैन, योपालि जेएनएफका निरज जिम्बा हार्दैन, योपालि अजय एडवर्ड हार्दैन, योपालि तपाईँको हार्छ भने जाति हार्छ। त्यसले गर्दाखेरि सबै हाम्रो साधारण जनता, खटिखाने जनता, कमानका, सहरका, बस्तीका, चिनकुना बगानका जनताहरूलाई हामी अपिल गर्न चाहन्छौँ, यो फोस्रो कुराहरू, आज लालचको कुराहरू आज देखाएर जनतालाई किन्ने प्रयास गर्दैछ। योदेखि एकदमै जनता होसियार बस्नुपर्छ, एकदमै होसियार बस्नुपर्छ। पैसा दिन्छ, खानुहोस्, जनता एकदमै सतर्क भएर काम गर्नुपर्छ, किनभने जाति चाहिँ हार्नु हुँदैन। योपालि विमल गुरुङ हार्दैन है। यसले गर्दाखेरि तपाईँलाई मेरो अपिल गर्न चाहन्छु, जुन प्रकारले आज 50-50 हजार रुपियाँ आज वार्डमा हाम्रो भाइहरूलाई, सिधा सादा भाइहरूलाई, सिधा सादा दिदीबहिनीहरूलाई पैसामा किन्ने प्रयास गरेर जातिलाई मास्ने काम गर्दैछ, योदेखि होसियार बसिदिनुपर्छ। यही नै तपाईँलाई मैले यो एउटा इमर्जेन्सी यो एउटा भिडियो तपाईँलाई अपलोड गरेर आज तपाईँलाई म जनाउन चाहिरहेको छु। 18 तारिक हुने जुन एउटा भोट छ, यसमा हामीले भारतीय जनता पार्टीका हाम्रा क्यान्डिडेट राजु विष्टलाई भारी मात्रामा भोट हालेर विजय गराउनुपर्छ। अनि अलिपुरद्वारका क्यान्डिडेट जोन बार्लालाई भारी मात्राले भोट हालेर जिताउनुपर्छ भन्ने शुभ सन्देश आज मैले गर्न चाहेको। र विनय खेमा अनि टिएमसीले राउडिज गरेर, मान्छे कुटेर, श्यामल गुरुङ जस्तो, जेएनएफका भाइहरूले जस्तो आज पछाडिबाट वार गरेर आज मान्छेलाई डराउने, आज छोरीलाई कुटेर बाउ तर्साउने काम गर्दैछ। त्यसले गर्दा यो कुराहरूलाई हाम्रो साधारण मान्छेले बुझेका छ, जानेको छ, योदेखि होसियार छ हाम्रो जनता। र त्यसले गर्दा म सबैलाई अपिल गर्न चाहन्छु, टिएमसीले जेएनएफ, जिटिए टूले चाहिँ पैसा दिन्छ भने खाइदिनुहोस्, एकदमै त्यसको त्यो हरामको पैसा हो, त्यो दादागिरी गरेर राखेको पैसा हो, त्यो जनतामा आएर आएको पैसा, सहुलियत आएको पैसा, आज त्यो पैसा आज यो खर्च गर्दा यो पैसा खाइदिनुहोस्, तर भोट चाहिँ 18 तारिक आज कमलको चिन्ह हालेर राजु विष्टलाई विजय गराउनुहुन्छ भन्ने हजुरहरूलाई सबैलाई मेरो बिन्ती टक्राउन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।